एक मुष्ट मोह गर्ने पाँच थरबाट पाल्नुहुने अतिथिज्यूहरू, यस सूर्योदय सामाजिक प्रतिष्ठानका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, स्थानीय तहका नेतृत्वदायी भूमिकामा रहनुभएका प्रतिनिधिज्यूहरू, यस क्षेत्रका विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुभने मेरा आदरणीय कवि, लेखक, गीतकार, गायक, विभिन्न कला क्षेत्रका प्रतिभाज्यूहरू र उपस्थित साहित्य अनुरागी, आजका हाम्रा कृतिनायक नुरज भट्टराई नदीद्वारा रचित काव्य सङ्ग्रह, कविता सङ्ग्रहको अनुहार देख्नका लागि उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, मलाई यहाँ समीक्षा यसको थोरै परिचय दिन भनेर बोलाउनु भयो। म सामाजिक प्रतिष्ठान र कवि स्वयंलाई आभार प्रकट गर्दछु र यो यहाँसम्म हामीलाई जम्मा गर्ने, म हामी नभनौँ, म आफू व्यक्तिगत रूपले मलाई पनि यहाँसम्म तानेर यो भूमिकामा उभ्याउनसम्म उभ्याएर मलाई जुन सम्मान दिनुभयो, यसका लागि म सूर्योदय सामाजिक प्रतिष्ठान र मेरा अत्यन्तै चिर परिचित भाइ भन्छु, मेरा भाइ प्रतिभाशाली काव्यका सरिता नदी नुरज भट्टराई नदीलाई म हृदयदेखि धन्यवाद भन्छु, आभार प्रकट गर्छु र मलाई यो भूमिकामा झोसेर पसिना गराउन खोजेकामा अब के भन्नु, आफैलाई मैले सहानुभूति प्रकट गर्दछु। अन्त्यमा आज राष्ट्रिय धान दिवस, हाम्रो भाषामा दही चिउरा खाने दिन, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई राष्ट्रिय धान दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै म पुस्तक लोकार्पित कृतितर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। यो समीक्षाको भार दाइ दिनुभयो। म जहिले पनि यसो कहिलेकाहीँ कताकति समीक्षा गर्नु पर्यो, टिप्पणी गर्नु पर्यो भने यो कृति मैले भर्खरै हिजो अस्ति मात्रै पाएको, हिजो मात्रै पाएको, हेर्न पाइनँ र पनि यसो यसो हेर्ने मौका पाएको छैन, केही पढ्न भ्याइनँ भन्ने गरेको थिएँ। त्यो म भन्दिनँ आज, किनभने ठाडै मलाई यो कृति उपलब्ध गराउने मेरा आजका काव्यनायक ठुलो ठुलो हेरिनु होला, यो पुस्तक मलाई धेरै अगाडि दिनुभयो भाइ। त्यसैले गर्दाखेरि मैले यसलाई कतिसम्म भन्दा धुलो पिठो भात कति हो कति कति बुझेँ, साह्रै धेरै बुझेँ, धेरै अध्ययन गर्न भ्याएँ। अब त्यो जम्मै कुरो यहाँ भनेर पक्कै पनि उपाय छैन, त्यति साह्रो जान्ने भइरहेछु म। धन्यले कार्यक्रम अलिक ढिलो ढिलो सुरु गरिदिनु भयो, हतारिने हाम्रो चलन छ, हतार गर्नै पर्छ। त्यसैले गर्दा यो सम्बोधन गर्दै गर्दै म मेरो समय कटाइदिउँ भन्दै थिएँ, तर अब अलिकति समय छ, किन भन्दा लोकार्पणपछि मलाई तुरुन्तै बोलाइहाल्नुभयो। यो पुस्तकको सन्दर्भमा कुरा गर्दा अब यसको कर्म गर्ने यसको कर्म पुर्याउने केही विधिहरू प्रक्रियाहरूमा मात्रै म जान्छु। म धेरै कुराहरू यहाँभित्र छन्, म ती जम्मै कुराहरू देख्न सक्ने मसँग क्षमता छैन। म त्यो प्रतिभा होइन। एउटा साहित्यको विद्यार्थीका नाताले कुनै पनि कृतिहरू, कुनै पनि रचनाहरू हेर्ने, त्यसको सतही टिप्पणी गर्ने, राम्रा नराम्रा, सकारात्मक नकारात्मक, गुणात्मक दुर्गुणात्मक के छन् कुरा, गुणदोष केलाउने सामान्य हाम्रो चलन छ। त्यो चलनभन्दा पनि कृति हाम्रो सामु आउनु, हाम्रो हातमा पर्नु ठुलो उपलब्धि हो। यसले नेपाली साहित्यको फाँटमा विशेष गरेर यो पूर्व, त्यसमा पनि इलाम जिल्लाको पनि फिक्कल, विशेष गरेर फिक्कलभित्र पनि आफ्ना पेसा व्यवसाय गरेर साहित्यिक काम कार्यक्रमहरूलाई समेटेर ठाउँ ठाउँमा उपस्थिति जनाएर बिहान बेलुका रचना गरेर यतिका कृति निकालेर, यसमा दुईटा कुराहरू छन्। यहाँ दिमागको काम मात्रै छैन, यसमा खर्च वर्चको कुरा छ। जतिसुकै प्रतिभा हुने मान्छेले पनि यसलाई बटुलेर एकै ठाउँ पारेर कृति प्रकाशन गर्नु भनेको फलामको चिल्का छपाउनु हो। धेरैजना म यहाँ सुन्ने गर्छु, धेरैजना आदरणीय हाम्रा कवि साहित्यकारहरूसँग अघि हामी झापाबाट आयौँ, सँगै आयौँ। यिनै कुराहरू उहाँहरूका मुखारवृन्दबाट आउने गर्थे। लेखेर मात्रै हुँदैन, थन्का लगाएर बस्नुपर्ने कारण हुन्छन्, बाध्यता हुन्छन्। अब एउटा छपाउनका लागि कति पेलिनुपर्छ, त्यसको समस्याहरू आफ्ना ठाउँमा छन्। त्यसका लागि जे जति जसरी यहाँ खट्नुभयो, जसरी जुट्नुभयो, म भूमिपुत्र नबी भाइलाई यो प्रति यो नेपाली भाषा साहित्यको वाङ्मयको श्रीवृद्धिमा गरेको देनका लागि व्यक्तिगत रूपले धन्यवाद दिन चाहन्छु। र यो कृतिलाई सरसर्ती म छिटोको लागि पढ्ने हेर्दै केही कुराहरूमा प्रवेश गर्न चाहन्छु। यो कृतिको नाम प्रथम शब्दखेति भनेर राखिएको छ। यो समस्यापूर्ति कविता सङ्ग्रह छ हो। यो प्रथम हो, शब्दखेति हो। शब्दको खेती गर्ने किसान, हाम्रा शब्दका किसान कृषकले जुन खेती हाम्रा हातमा पार्नुभयो, त्यसको प्रकाशक सूर्योदय सामाजिक प्रतिष्ठान छ। कृतिको मूल्य 250। आवरण चित्र स्वयं कविकै, कवि कलाकार पनि कला क्षेत्रमा पनि दखल हुने भएकाले गर्दा त्यो दखल आफ्नो कृतिको आवरण चित्र आफ्नै हातबाट निर्माण गरिएको छ। अत्यन्तै खुसीको कुरो। पृष्ठ 120 छ आवरण सहित पुस्तकको आकारमा र पुस्तकको समर्पण कविले स्वर्गीय आमा बुवा मायादेवी र अभिनारायण भट्टराईलाई अर्पण गरिएको छ। प्रकाशकीय भूमिका लेखन सूर्योदय सामाजिक प्रतिष्ठानका अध्यक्ष देवी प्रसाद गौतमज्यूले लेख्नुभएको छ।